हेलो साथीहरू, के छ खबर? कहाँ हिँडेको यत्रो यत्रो झोला बोकेर?
पहाड चढ्ने हिमाल चढ्ने
हामी चाहिँ अहिले धनकुटाको मारेकटहरेमा थियौँ। अब चाहिँ हामी जोरपाटी जाँदैछौँ साथीहरू। यो हिउँदा हो कि बर्खा हो थाहा छैन, पानी परेको परेकै परेको परेकै छ, हिँडाइ कडा छ, के गर्नु। शनिबार पनि छुट्टी छैन आज हाम्रो। आज चाहिँ हाम्रो अफिस लागेको थियो, त्यही भएर हामी अफिसको काम सकेर चाहिँ अब जोरपाटी जाँदैछौँ। हालत यस्तो छ, यहाँ देख्नु सक्नुहुन्छ कोदो सुतेर यसलाई कसले लडाएको भन्ने भइसकेको छ। अब यहाँ माथि बाइक छ हाम्रो, बाटो कस्तो छ थाहा छैन, तर हामी जाँदैछौँ जोरपाटी।
बाटो चाहिँ खतरा छ होला
रोडसम्म जाने बाटो चाहिँ यस्तो छ। हाम्रो अफिस यहाँ तल थियो, यहाँको चाहिँ धान सुतेर सबै निन्द्रा पुगेको छैन यहाँ धानको, कहिले पुग्ने हो थाहा छैन। अझै काटेर राखेको धानलाई त बिजोकै बनाइयो पानीले। मेरो गाडी यहाँ मलाई पर्खेर बसिरहेको छ। हाम्रो रोड चाहिँ यहाँ छ। हो हो, हालत खराब छ। यता यता झोला बोकेर हिँडेछ। उता फर्किनु त दिदी। हालत यस्तो छ हेर्नुहोस् साथीहरू,
बिजोग
गाह्रो छ समाउनु त। म चाहिँ यस्तो छु, मेरो चाहिँ झोला यहाँभित्र छ। यत्रै मोटो भयो भने त जिन्दगीमा के गरी खाइन्थ्यो होला। यस्तो छ। अब हामी जान्छौँ प्लेनमा चढेर, हाम्रो प्लेनमा चढेर, हाम्रो भटभटेमा चढेर हामी जाने। अब बाटोमा पहिरो चाहिँ नगएको होस्, हामी त पुग्नु त पुगिहाल्छौँ जोरपाटी। अहिले चाहिँ हामी खाप्राङ छेउमा आइपुग्यौँ। बाटोको अवस्था यस्तो छ, लरबर लरबर गर्दै कुद्दैछौँ भने किसानहरूको खेतको अवस्था यस्तो छ अहिले। यो धान रोप्ने बेलामा पानी आएको थिएन, काट्ने बेलामा पानी आएर हेर्नुहोस् त बिजोक नेपालमा के भइरहेछ। धान देख्न सक्नुहुन्छ, खेतैभरि पाजो फिजिएको छ, यो अवस्था छ। बाटोहरू यस्तो छ। अनि के गरेर खाने किसानले। अनि हामी चाहिँ यहाँ छौँ दुईजना, हामी लरबर लरबर गर्दै कुद्दैछौँ बाइकमा।
दुईजना
बाटो साह्रो बिजोग छ हौ साथीहरू। पानी ढुङ्गा भएकोमा उफ्रेको उफ्रेको गर्छ सोलिङमा, माटो भएकोमा चिप्लेको चिप्ले गर्छ।
त्यो उठो भित्ता माटे जस्तै होइन,
कसरी कुद्ने कुद्ने लरबर लरबर गर्छ गाडी चाहिँ। अनि दिदी र म चाहिँ फर्किँदैछौँ। हामी कति 10 मिनट जति हिँड्यौँ अफिसबाट। गाह्रो छ बाटो। यस्तै छ साथीहरू, हिँड्दैछौँ हामी। हामीलाई हाम्रो बसन्तीले कुदाउँदैछ। हालत यस्तै छ भने हामी अब अहिले चाहिँ खाप्राङ आइपुग्यौँ। हाम्रो यहाँ थोरै काम छ र हामी चाहिँ यहाँ पर्खिनु पर्दैछ, एउटा दिदीलाई पर्खिनु पर्ने भएर। यस्तो पानीको बेला पनि हेर्नु त साथीहरू, बिजोग छ जिन्दगानी।
दुःख दिएको हेर।
गाडी यहाँ रोकिरहेछ हामीलाई। दिदी उता बसेर चिन्ता गर्नुहुँदैछ घरको, आज सुँगुरलाई चारो के खोज्ने होला गएर भनेर।
अनि
सुँगुरलाई चारै थिएन भनेर सम्झिनु हुँदैछ दिदी। अब गएर सुँगुरलाई चारो खोज्नु जानुहुन्छ अरे। म चाहिँ गएर भक्लक्क सुत्ने हो आज चाहिँ, जेसुकै होस् काम पनि गर्न मिल्दैन आज शनिबार, भोलि गर्ने हो, त्यही भएर भक्लक्क सुत्ने गएर।
पानी परेको परेकै छ साथीहरू। खै आज त फाइनल भन्थ्यो, फाइनलको दिन झन् खतरा पानी पर्न लागिसक्यो। आज लास्ट दिन भनेर हल्ला चाहिँ चलिरहेको थियो, आज लास्ट हो कि होइन थाहै छैन। तर यस्तै छ हाम्रो यात्रा जिन्दगीको। आउनु हौ दिदी, यस्तो भिडियोमा सम्झनाको लागि खिचिराख्नुपर्छ। हामी दिदी बहिनीको यात्रा यस्तो छ।
दिदीको बिजोग छ हिमाल चढ्न हिँडेको।
हिमाल जत्रै झोला बोकेर हिमाल चढ्नु हिँडेको। मेरो चाहिँ अलिक सानै छ, किनकि मेरो ऱ्याङकोटभित्र झोला अट्दैन ठुलो। दिदीको ऱ्याङकोट त ठुलो छ नि त,
बिजोग छ।
ठुलो छ। मेरो त झोलामा ऱ्याङकोटभित्र झोला सानो मात्रै अट्छ, त्यसैले मेरो झोला सानो छ, दिदीको झोला ठुलो छ। हामी चाहिँ हिँड्दैछौँ, आधी बाटो अलिक भएको छैन, हामी खाप्राङ भर्खर आइपुगेछौँ। अझै 3 भागको एक भाग चाहिँ हिँड्यौँ हामी, अझै 2 भाग चाहिँ सिँगै बाँकी छ। बाटो सबै सोलिङ हो। यस्तै छ साथीहरू हाम्रो यात्रा। अहिले चाहिँ हामी बाटोमा आउँदै गर्दा अचानक यहाँ तरकारी भेटेर हाम्रो दिदीले तरकारी टिप्नु हुँदैछ भरे बेलुकीको लागि। यस्तो दामी साग रहेछ र यो रोडको छेउमा हामीले चाहिँ टिपेर लान लाग्यौँ। साथीहरू कसको हो पनि थाहा छैन, हामीले चाहिँ एक झोला टिपेर बनाइसक्यौँ। हामीले चाहिँ भरैको तरकारी पनि जो हो गऱ्यौँ है साथीहरू। हामी जानुपर्ने यता छ, यो ठाउँमा चाहिँ हामीले साग टिप्यौँ। म चाहिँ टिपिसकेको, अब जानुपर्छ भनेर लास्टमा सम्झनाको लागि एउटा भिडियो खिचिदिउँ न त भनेर खिच्दैछु। हाम्रो दिदी चाहिँ अझै टिप्नु हुँदैछ। यस्तै छ साथीहरू, बाटोमा हिँड्दाखेरि यस्तो अर्ग्यानिक चिजहरू पनि टिप्न पाइन्छ, खान पाइन्छ टिपेर लगेर। यो बाटोकै छेउमा भएकोले हामीले चाहिँ टिपिदिएको हो।
बाटोको हालत
यस्तै छ,
हालत बिचरा यस्तो पानीमा गाह्रो छ हौ।
आज पानीको फाइनल दिन भएकोले पानी खतरा परिरहेछ साथीहरू। झन् यता यता आयो झन् पानी परिरहेछ। अहिले चाहिँ हामी बिसाएर एकछिन विश्राम गर्दैछौँ। पानी ठुलो ठुलो परेको कारणले गर्दाखेरि हालत यस्तो छ, खुट्टाको हालत, जुत्ताको हालत, ज्यानको हालत, मेरो हालत यस्तो छ, हाम्रो दिदीको हालत यस्तो छ, मेरो हालत यस्तो छ, सबै भिजिसक्यो साथीहरू। भिजेर मऱ्यो पानीले, जाडो भइसक्यो। अब कति हामी अलि आधा घन्टा जति थियो, तर पानी हेर्नु त पानी कत्रो परिरहेको छ। यता त झन् ठुलो ठुलो पानी पऱ्यो झन् धेरै, कसरी जाने होला थाहै छैन। आजको यात्रा लास्ट अविस्मरणीय भइसक्यो।
तुलसीको बिहे गरेर होला क्या आज।
अन्त आज बिहे छ कि तुलसीले जाडो पुग्यो चाटेको थियो है, तुलसीको बिहे पो त आज त। यस्तो पानी परेर नाच्दै बस्यौँ है। यो माङमाया खोलाको छेउमा आइपुग्यौँ। यहाँ चाहिँ भर्खरै पहिरो जाँदै गरेको पनि अवस्था छ, यस्तो छ हालत। पहिरो गएर सोहोरेको पनि छ, तर फेरि उकालो बाटो झर्दैछ पहिरो। हामी चाहिँ दगुरिराखेको छौँ यस्तो बेलामा पनि। यो चाहिँ माङमाया खोलाको शिर हो। हामी चाहिँ दगुरिराखेको छौँ यस्तो बेलामा पनि। अब हामी कुदेर गइहाल्छौँ। अब चाहिँ हामी 15 मिनट जतिमा जोरपाटी पुग्छौँ साथीहरू। बाटो चाहिँ ठिकै रहेछ, पहिरो गएको चाहिँ यहीँ मात्रै रहेछ, अरू त सबै राम्रै थियो बाटो त।
यस्तै छ साथीहरू, यात्रा जारी छ पानीमा पनि। फाइनल्ली साथीहरू हामी चाहिँ अफिस आइपुग्यौँ। आजको हाम्रो कति 1 घन्टा, अस्ति हामी जाँदा 1 घन्टा 10 मिनटमा पुगेको थियौँ भने आज हामीलाई 2 घन्टा लाग्यो। हामीले तर छाती पनि टिप्यौँ अलिकति। हालत देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ जुत्ता। बिहान लगभग 7 बजीदेखि लगाएको यो ढलिएको जुत्ता कस्तो छ थाहा छैन, हात खुट्टा यस्तै छ साथीहरू।
के छ के राख्ने हले हले
हामी आइपुग्यौँ, बाई बाई।
आलु।
आजको यात्रा अविस्मरणीय रह्यो, कस्तो हुन्छ हेर्नु होला साथीहरू।
त्यसो नगर्छ नि हौ।
भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। Bye bye.